ठिक छ, रेडी। नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म सीता पौडेल, नेपाली शिक्षिका। आज हामी कक्षा 3 को पाठ 1 पाप लाग्दछ कविता पढ्न गइरहेका छौँ है त। हजुरहरूले पनि पेज नम्बर 2 आफ्नो पाठ्यपुस्तकमा हेर्नुहोला। कविता भनेको के त? विभिन्न साहित्यमा विभिन्न विधाहरू हुन्छन्, नाटक, उपन्यास, कविता, कथा, निबन्ध है। त्यसमध्येको सबभन्दा पुरानो विधा कविता हो, त्यसलाई नै हामी कविता भनिन्छ। र कविता पढ्नुभन्दा अगाडि यो कविता कसले लेखेको त, कविको कुन कवि हो भन्ने कुरा जान्न जरुर हुन्छ। यो कविता कसले लेखेको? लक्ष्मीप्रसाद देवकोटा। लक्ष्मीप्रसाद देवकोटाको त हजुरहरूले नाम सुन्नुभएको होला। उहाँले धेरै कविता लेख्नुभएको छ र हजुरहरूले एक कक्षामा पनि कविता पढ्नुभयो होला, दुई कक्षामा पनि पढ्नुभयो होला। कविता भनेको के हो त हजुरहरूलाई थाहै छ। कवितालाई के गरिन्छ? जहिले पनि लय हालेर वाचन गरिन्छ। कवितालाई लय हालेर वाचन गरिन्छ। यहाँ पाप लाग्दछ भनेर कविता दिएको छ। आज हामी यस कवितालाई लय हालेर वाचन गर्दछौँ र मेरो साथसाथमा हजुरहरूले पनि वाचन गर्नुहुनेछ र यसमा रहेका कठिन शब्दहरू पनि आज हामी जान्नेछौँ र यस कविताको मूल भाव पनि हामी पढ्नेछौँ। ल है त भाइ बहिनी, आज हामी यस कवितालाई लय हालेर वाचन गर्न गइरहेका छौँ। म गर्छु र मेरो साथसाथमा हजुरहरू पनि गाउँदै जानुहोला र जहाँ जहाँ कठिन शब्दहरू लाग्छ त्यसलाई अन्डरलाइन गर्दै जानुहोला है त। ल म कविता वाचन गरौँ। मेरो साथसाथमा हजुरहरूले पनि म जहाँ जहाँ रोकिन्छु त्यहीँ त्यहीँ रोकिनु होला है त। नटिप्नु हेर कोपिला, नचुन्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो, दया र धर्म भाग्दछ, नछोप्नु है चरीबरी, सराप आँसु लाग्दछ, नमार्नु जन्तु है कुनै, बसेर काल जाग्दछ, नघाउ चोट लाउनु, डसेर चित्त पाक्दछ, धुलो नखेल्नु नानी हो, उडेर भित्र ढाक्दछ, हिलो नखेल्नु फोहोरी, खराब दाग लाग्दछ, नचित्त है दुखाउनु, डसेर आँसु बग्दछ, बनेर फुल झैँ सधैँ हँसाउनु सुवास दिई, सधैँ रमाउनु जगत, रमेर नित्य आशा दी भन्नुभयो। ल अवश्य पनि हजुरहरूले जटिल लागेका शब्दहरू अन्डरलाइन गर्नुभयो होला। फेरि पनि एकपटक म यो कवितालाई पढ्छु र हजुरहरूले पनि मेरो साथमा पढ्नु होला है त। नटिप्नु हेर कोपिला, नचुन्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो, दया र धर्म भाग्दछ, नछोप्नु है चरीबरी, सराप आँसु लाग्दछ, नमार्नु जन्तु है कुनै, बसेर काल जाग्दछ, नघाउ चोट लाउनु, डसेर चित्त पाक्दछ, धुलो नखेल्नु नानी हो, उडेर भित्र ढाक्दछ, हिलो नखेल्नु फोहोरी, खराब दाग लाग्दछ, नचित्त है दुखाउनु, डसेर आँसु बग्दछ, बनेर फुल झैँ सधैँ हँसाउनु सुवास दिई, सधैँ रमाउनु जगत, रमेर नित्य आशा दिई। ल सबैले पनि पढ्नुभयो होला है त। अब यस कवितामा के जटिल लागेका शब्दहरू पनि हजुरहरूले अन्डरलाइन गर्नुभयो होला है। अब मैले आज शब्दपत्ती लिएर आएकी छु हजुरहरूलाई जटिल लागेका शब्दका। अब हजुरहरूले मैले यहाँ शब्दपत्ती देखाउँछु, हजुरहरूले भन्नुहोस् है त। कोपिला भनेको के त?
कोपिला भनेको फुल्न तयार परेका कलिला फूल, फुल्न तयार परेका कलिला फूल है त। अब अर्को छ दया। दया भनेको के होला? यो के हो भाइ बहिनी? दया। दया भनेको माया। हामीले सबैलाई माया गर्न सिक्नु पर्दछ। चित्त। चित्त भनेको के होला भाइ बहिनी? मन। हाम्रो मन हुन्छ नि भित्र, हो त्यही हो मन। चित्त भनेको मन। सुवास। सुवास। सुवास भनेको के होला भाइ बहिनी? मिठो बास्ना। फुलको जहिले पनि मिठो बास्ना आउँछ, हजुरहरूलाई थाहै होला। सुवास भनेको मिठो बास्ना। अब यहाँ छ च्यात्नु। च्यात्नु भनेको टुक्रा टुक्रा पार्नु, फुललाई टुक्रा टुक्रा पार्नु। च्यात्नु भनेको फुल अथवा कागजहरूलाई टुक्रा टुक्रा पार्नुलाई के भनिन्छ? च्यात्नु। अब अर्को छ भाइ बहिनी जगत। जगत भनेको संसार। हाम्रो यो विश्वलाई के भनिन्छ? जगत, संसार। अब लास्ट वान छ भाव। भाव भनेको विचार, आफ्नो आफ्नो विचार। ल भाइ बहिनी, यो पनि शब्दको कठिन लागेका शब्द।